हाम्रो देशको विकास पनि त्यस्तै हाम्रो नेताहरूले गर्नुपर्ने। पाँच पाँचचोटि प्रधानमन्त्री भएको छन्, केही गरेका छैन। एमालेका मनमोहनजीलाई धन्यवाद दिन्छु। हामी बुढाबुढीलाई भत्ता त दिएका छ, ढुक्क भएको छु म। बुढाबुढीले त्यसै मर्न पाएको छैन, ढुक्क भएर मरेको छ। पैसा राखिदिएको छु। अनिखेरि यो श्रीमान श्रीमतीलाई पुरस्कार गर्नु भनेर उनले एमालेको सबै नेताहरूले भ्याइसकेका छ। अनि काङ्ग्रेसकी छ अर्को नेत्र कुमारी भन्ने तिनै, उनले चाहिँ र प्रगति नेपाल भन्ने महिलाहरूको पढाउने सबै काम त्यहीँ बसेर चलाउँछिन्। सत्यदेवीजी 10 दिन आउनुभयो, केन्द्रीय सदस्य हो, लड लड भनेर मलाई 10,000 भत्ता दिन्छ संस्थाले, त्यो 5,000 चाहिँ तिनलाई हातमा हालेर पठाइदियो। अब केन्द्रीय सदस्य उठ्छु भनेर त छैन कार्यकर्ताको पासमा। अब पैसा धेरै लिनु हुँदो रहेछ, केन्द्रीय सदस्यको 15,000 जति डिपोजिट राख्नुपर्ने रे। कार्यकर्ता कहाँबाट पैसा हुनु र 15,000 राख्नु हो? हामीलाई त पञ्चायती व्यवस्थामा लिँदैन थिए। मजाले राजा महेन्द्रले सोधे कि यहाँ के अरे राष्ट्रिय स्तरको महिला सेमिनार गर्नु पर्यो भन्यो। अनि प्रिन्सेस शाह माइली महारानीले मलाई बोलाइबक्स्यो, ल माननीय यो राष्ट्रिय स्तरको महिला सेमिनार गर्नु पर्यो, सक्छौ भने। किन नसक्नु, आउने जाने खाने खर्च व्यवस्था गरिदिनुहोस् न, हामी सबै घनघनाएर ल्याउँछौँ महिलाहरू भन्यो। आउने जाने खाने खर्च गयो। यहाँ बसेर सिडिओ र एसपीलाई फोन हानेपछि घनघनाएर तिम्रा जिल्लामा भएका चतुरा महिलाहरू, बाठी महिलाहरू, भाषण गर्न सक्ने महिलाहरू, अगौटे महिलाहरूलाई पठाऊ यहाँ भनेर सबैलाई ल्याएर यहाँ खर्काएर महिला सेमिनार गरेका थियौँ हामीले। राजा महेन्द्र दङ्ग पर्नु भएको थियो। मैले त राजनीति सिकाएकै पञ्चायती व्यवस्था बाबु, त्योभन्दा पहिले थिएन। म नर्स भएर यताउति काम गरेको थिएँ। यहाँ माननीय हुन आउँदाखेरि म शास्त्री पढ्दै थिएँ बनारसमा। अनि शास्त्रीको फाइनल दिएर आएकी, यहाँ आएर नोमिनेसन गर्न गए त 200 रुपियाँ चाहिँदो रहेछ। विद्यार्थीको पासमा 200 रुपियाँ कहाँबाट हुने? अनि भुवनेश्वरी सत्ताल हुनुहुन्थ्यो मेरो साथी, यहाँ पनि क्लास फेलो। अनि 5 वर्ष गान्धी आश्रममा नि साथै थियौँ। अनि उसैको बाबु बद्रीप्रसाद थपलिया।
चिन्छु म
अनि हजुर बस्नुभयो नि उहाँ।
उहाँ त्यो भुवनेश्वरी सत्यालजीलाई चिन्छु। उहाँको फुपूको।
ए हो, बद्रीप्रसाद थपलियालाई गएर 500 रुपियाँ मागेर अनि मैले नोमिनेसन गरेर पञ्चायती व्यवस्थामा राजनीति सिकेको हजुर। कमल शाहले पार्टी सार्टी दियो। अनि यो तिनवटा माननीय एउटा अध्यक्ष, यो तपाईँ उ गर्नुहोस् के अरे फ्रीमा एउटा तपाईँलाई चाहिँ हामी अरू लड्छौँ 75 जिल्ला भने त म त दुइटैमा लड्ने, ए दुइटैमा लड्ने, लु लड भनेर बिमला मास्के र उसलाई केन्द्रीय सभापतिमा लडाएर बिमला मास्केले जिताएर उसलाई हरायो। बुढिया त तगडा रहेछ, रामहरि शर्मा, टङ्क प्रसाद, सूर्य प्रसाद, कीर्तिनिधि विष्ट, इन्द्र मणि सबै चाकरी गर्न आए। कमल शाहलाई माननीयमा जिताउनु पर्यो। यी त लिनेहरू छ, थुप्रै पत्रकार जस्ता छन्। के चिन्नु हामीले? हामीलाई त उहाँ जरामा सिँगे भइहाल्यो तिमीलाई। बस बस तिमी आएर सुन नि, नानीहरूले माग्छ नि। त्यो तल मेरो संस्थाको परिचयमा यो त बाबु हो, यो पन्नालाई छोडेर तपाईँहरूको टेलिफोन नम्बर लेख्नु सबै।
अघि चाहिँ दुईजनाको।
हजुर एकवटा फलफुल केरा ल्याउँछु। तिनीहरूलाई मात्रै
एउटा अर्को कार्यक्रममा पनि जानु छ अरे उहाँहरू त।
मलाई भन्ने कुरो त केही लेखिदिइबक्स्या होला।
हजुर केही भन्नुहुन्छ नि होइन, मैले
ल न, मैले जो भनिरहेको छु हजुरलाई कस्तो लागेको छ?
यहाँको एकदम राम्रो लागेको छ। यहाँको उमेर मेरो बुवाको भन्दा 3 महिना कान्छो छ।
ए म कान्छी छु।
मेरो बुवा।
चलाउने राजनीतिक व्यवस्थाको यहाँले बुझेर आउनुभएको छ। ती सबै देखेर आउनुभएको मान्छेलाई त्यस उमेरमा मैले कुनै सुझाव सल्लाह दिने धृष्टता गर्न पनि ठिक छैन। मैले सुझाव सल्लाह दिने त झन् परै भयो। त्यसो भएर मैले खास गरी यहाँका कुराहरू सुनिरहेको छु, यहाँको विश्लेषण क्षमता सबै देखेर म अत्यन्तै प्रभावित छु। मैले त्यहाँ लेखेको पनि छु, खुसी लागेको छ भनेर। अहिलेको उमेरमा पनि कान पनि ठिकै छ, आँखा पनि ठिकै छ,
हजुर।
दाँत पनि ठिक छ।
अरू सबै ठिक छ, तर अनि स्मरण शक्ति राम्रो छ।
भुटिया मात्रै खान्छु। हजुर।
मुख्य कुरा स्मरण शक्ति ठुलो कुरा हो।
हजुर।
अब बिर्सिने जस्तो भयो भनेदेखि त कुरा केही भन्नै सकिँदैन, गर्नै सकिँदैन, किनभने बिर्सिहालिन्छ। तपाईँको स्मरण शक्ति पनि एकदम राम्रो छ। यो हामी सबैका लागि खुसीको कुरा हो। तपाईँका अनुभवबाट हामीले सिक्नुपर्छ र तपाईँबाट हामीले हौसला र प्रेरणा लिनुपर्छ र त्यसलाई आफ्नो जीवनमा उतार्नुपर्छ। त्यसले गर्दा तपाईँका रचनाहरू विचार प्रधान रचनाहरू कायम रहे। त्यो विचार प्रधान रचनाहरूमा प्रस्तुत भएको छ। भीमदाईको अनुभवले गर्दाखेरि कुराहरू प्रस्तुत भएको छ। अब स्वाभाविक रूपमा मानिस समय र समाजबाट प्रभावित हुन्छ। समाजबाट पनि प्रभावित हुन्छ, समयबाट पनि प्रभावित हुन्छ। त्यो समय र त्यो समाज। यहाँ पनि समाज र समयबाट प्रभावित हुनुहुन्छ नै, यहाँको जीवन पनि त्यसैले प्रभावित छ र त्यसै अनुसार कोही परिवर्तन पनि भइरहेको छ समय र समाज अनुसार, विचारमा पनि परिवर्तन भएको छ। यो र कोही चाहिँ त्यो समय र समाजको अगाडि बढ्ने गतिलाई नबुझेर पछाडि फर्किने गतितिर जान्छ, कोही चाहिँ अगाडि बढ्ने गतिलाई समाउन सक्छ। यहाँले अगाडि बढ्ने गतिलाई समाजको समाउन सकेको देखिन्छ। त्यसले गर्दाखेरि हामी सबैका लागि यो जो समाज बनाउन चाहन्छ उसका लागि अनुसरणीय छ। हामी यहाँका विचारहरूबाट प्रभावित हुँदै, उत्साह लिएर प्रेरणा प्राप्त गर्दै अगाडि बढ्न सक्छौँ। मैले पनि हौसला प्राप्त गरेको छु। मैले आफ्नो कामहरूमा यहाँका बोलाइहरू, यहाँका अभिव्यक्ति, यहाँको समर्थन, त्यस कुराबाट मनोबल उठाएको छु, बल प्राप्त गरेको छु। अब एक्लै मान्छेले केही गर्न सक्दैन, मान्छेले बल प्राप्त गर्ने हो, अनुभव। र मलाई खुसी लागिरहेको छ। म यहाँको सुस्वास्थ्यसहितको दीर्घ जीवनको कामना गर्छु र दीर्घ जीवन,
हजुर।
सुस्वास्थ्यसहितको दीर्घ जीवनको कामना।
तर एउटा कुरा के भनेदेखि हजुरको जीवनभरि चाहिँ हामीले हे भगवान् भनेर जपेर बस्न पाऊँ, तर यस्तै असुविधा चाहिँ हजुरको पालामा चाहिँ हामीले देख्न पाऊँ। राम्रो होस्, यो पहिलेको अचेलको नेता जस्तो होइन, तर हजुरको त पहिले नै बेसी हामीले काम कारबाही गर्दाखेरि हामीलाई आत्माबाट सन्तोष चाहिँ लाग्थ्यो।
हजुरलाई देखेको थिएन, चिनेको थिएन, केही गरेको थिएन। हजुरको कामले आकर्षित भएको त हुँ नि हामी। हजुरको प्रशंसा गरेको, हजुरको काम कुरोले देख्दाखेरि ओलीजी गीत गाउनुहुन्छ। मैले भने गीत नगाइकन त कहाँबाट काम पहिले त कल्पना गर्नु पर्यो, जप्नु पर्यो, अठोट गर्नु पर्यो, सुनाउनु पर्यो, अनि काम गर्ने हो। र हजुरको जो जुन तौर तरिका छ एउटा नेतामा हुनुपर्ने जो तौर तरिका, अब ग्याममा काङ्ग्रेससँग लागेको माओवादीलाई त्यो बेलामा हजुरको स्थिति त्यस्तो, राजनीति एमालेको स्थिति त्यस्तो हुनै थिएन। त्यसरी 2/3 मत ल्याउला भनेर 2/3 मत जो सांसदको चुनावमा जो हजुरले ल्याउनु भयो, कम्युनिस्ट विश्वबाट बढाएको बेलामा बहुमत ल्याएर 2/3 मत ल्याएर सरकार बनाएर 7वटा प्रदेशमा 6वटा प्रदेश अहिले अब यिनीहरूले अनेकका खण्ड गरेर गरे त्यो भन्ने भिन्दै कुरो हो, तर देखाइदिए नि 7वटा प्रदेशमा 6वटा प्रदेशमा एमालेको झन्डा हल्लाएर प्रधानमन्त्री भएर देखाइदिनु बक्स्यो भनेदेखि अब आउने चुनावमा पनि त्यस्तै हामीले हेर्न पाए। भगवान्सँग म त प्रार्थना गरिरहेको छु हजुरको त्यस्तै सफा होस् भनेर। त्यो हजुरको महाअधिवेशनको जो जनलहर देखियो टिभीमा, आशीर्वाद दियो, शुभकामना दिएका छौँ, भगवान्सँग प्रार्थना गरेका छौँ। फेरि हजुरले समृद्ध नेपाल र सुखी नेपाली बनाउनलाई एक फेरा प्रधानमन्त्री बनाऊ भन्छौँ हामीले।
बन्नु पर्यो, बन्नु पर्यो हजुर यो पालि।
सबै नेपालीलाई पनि यी मिडियाहरू आउँछ नि, यिनीहरूलाई पनि भन्छु म, प्रत्येक नेपालीलाई सुनाइदियो है मेरो आवाजमा त हजारौँले सुनेका छन् भन्छ नि भाइहरू।
लाखौँले सुनाउँछ।
हस् हजुर, धेरै आभारी छु।
फोटोहरू गरौँ है।
हुन्छ
हजुरहरू यता बस्नु।
ए ल
गएर
तिमी उता उता जाऊ, उहाँलाई यहाँ ए फोटो के खिचाउनु बुचो कसेर
हजुर।
हजुरले पनि मास्क
माथि त टुलानी
अगाडि आउनु। रेडी, ओके।
यो खाजाहरू बोकेको होइन आमाको के प्रधानमन्त्रीलाई भन्नु
यता हेर्नुहोस्, यहाँ हेर्नुहोस् पहिले।
पनि जान्छ।
रेडी।
यता म बस्छु है।
यहाँ आऊ, तँ पनि
उभिएर बस्नु।
रश्मि यता आऊ, यता आऊ, नातिनी आऊ।
सर अलिक पछाडि आउनु।
मैले कन्यादान दिएकी छोरी।
हजुर अलिक पछाडि आउनु। म बस्छु।
ल धन्यवाद। भयो भाइ भयो ल
भयो हजुर।
हुन्छ।
आओस् त
लाग्यो।
हामीलाई माया दिनु भन्दा देशलाई माया दिनु पर्यो, जनतालाई माया दिनु पर्यो, जनताको समस्या हेर्नु पर्यो। हजुर जनताको समस्या हेर्ने मान्छे नै भएन। घुस खानुमा मलाई मेरो विरोध छैन, तर खाएको पैसा चाहिँ लगानी गरिदिएदेखि जनतालाई लगानी गर्यो भनेदेखि
घुस खानेले जनतालाई लगानी गर्दै गर्दैन। हुन्छ ल।
धेरै खुसी लाग्यो।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भद्रकुमारी गले, समाजसेवी भद्रकुमारीको घरमा भिजिट आउनुभएको छ। उहाँले घरमा गएर भद्रकुमारी गलेसँग बलाकुसारी गरेर उहाँसँग भेटघाट गर्नुभएको छ र उहाँ भेटघाटपछि अहिले निस्किँदै हुनुहुन्छ। र भद्रकुमारी घलेकी दिदी दुर्गादेवी घलेले उहाँलाई बाहिरैसम्म छोड्न आउनुभएको छ। उहाँ जनताको घरसम्म पुगेर भद्रकुमारी घलेसँग चाहिँ उहाँले भेटघाट गर्नुभएको छ र अहिले उहाँ निस्किने क्रममा हुनुहुन्छ।
राम्रै।
रश्मि दिदी। हस्।